भगवान शिवको प्रिय महिना साउन, प्रिय बार सोमबार। यही सोमबार सिद्धबाबा मन्दिर पाल्पामा शिवजीको पूजा गर्ने भक्तजनको बिहानैदेखि घुइँचो लाग्यो। यो वर्षको मेला श्रावण 13 गतेदेखि सुरु भएको हो। सोही अनुसार आज 18 गते सोमबार भक्तजनहरू सिद्धबाबा मन्दिर पुगेका हुन्। बिहान 4:30 बजेदेखि नै मन्दिरमा दर्शन र जल अर्पण गर्ने भक्तजनको लामो लाइन लाग्यो। रूपन्देही, पाल्पा, नवलपरासी सहित विभिन्न जिल्लाबाट आएका श्रद्धालुहरू हरियो, पहेँलो र रातो वस्त्रमा सजिएर शिवलाई जल चढाउन सिद्धबाबा पुगेका थिए।
आज यहाँ सोमबारको दिन, अब आजदेखि अब आजसम्म बृहस्पति अस्त थिए भनेर भन्थे, तैपनि हामी त बानी लागेको अब सुरुदेखि चाहिँ व्रत बसिराखियो छ। आज फेरि अब आजदेखि अझै विशेष हो भनेर अब आज सिद्ध बाबा आउने इच्छा लागेको थियो।
शिवको महिमा एकदमै धेरै छ र शिवले हामी सबैको मनोकामना पुरा पनि गर्नुहुन्छ र हामी सधैँभरि गर्ने गरिरहेछ व्रत धर्म कर्म हामीहरूले सधैँ गरी पनि रहन्छौँ।
पूजा गर्न मन लागेर। यो साउनमा सबैले पूजा गर्ने हो शङ्कर भगवान्को। यो पालो मैले पनि गरौँ भनेर हिँडेको। साउनमा गर्छु म।
मेरो छोराछोरीको बुढालाई राम्रो होस्, छोरीहरूलाई आँटे ताकेको सोचेको पुरा होस्, छोराहरूलाई राम्रो होस्, सबैको मनोकामना पुरा होस्।
के भने अब महादेवको भक्त भएर हो हामी पनि। अब उहाँ त नजिक नजिक छन् मन्दिरहरू, त्यही पनि अब उहाँ सधैँ पूजा गर्नु र अब यहाँ आएर कहिले कहिले गर्नु।
सिद्धबाबा मन्दिर लुम्बिनी प्रदेशकै चर्चित धार्मिक आस्थाको केन्द्र हो। पाल्पा जिल्लाको तिनाउ गाउँपालिका क्षेत्र सिद्धार्थ राजमार्गसँगै रहेको यो मन्दिरमा दैनिक धेरै भक्तजनहरू पुग्ने गर्छन्। हिन्दू धर्मानुसार श्रावण महिना भगवान शिवको विशेष प्रिय महिना मानिन्छ। यही महिनाभर विशेष गरी सोमबारको दिन व्रत बसी शिवलिङ्गमा जल, दुध, बेलपत्र, धतुरो र फूल चढाएर पूजा आराधना गर्ने परम्परा छ। धार्मिक विश्वास अनुसार श्रावण श्रद्धापूर्वक शिवको पूजा गर्दा मनोकामना पूरा हुने, परिवारमा सुख शान्ति प्राप्त हुने तथा दुःख कष्टबाट मुक्ति मिल्ने जनविश्वास छ। मन्दिरका मूल पुजारी नारायण प्रसाद घिमिरेका अनुसार भगवान शिवलाई जल अत्यन्तै प्रिय भएकाले साउन महिनामा जल अर्पण गर्ने विशेष महत्त्व रहेको छ।
जल भगवान जलधाराले प्रिय हुनुहुन्छ आशुतोष शिवजी भगवान। अनि पार्वती मातालाई फुलको माला, शिवजीलाई जलधारा भनी जस्तो उहाँलाई जलका धारा लगाउनाले, जल अभिषेक गर्नाले शीतलता प्रदान हुने, त्यो शीतलता प्रदान भएको अवसरमा भगवान खुसी भएर सबै भक्तजनहरूलाई आशीर्वाद दिने हुनाले भगवानलाई जलधारा सबभन्दा प्रिय रहेको छ। विशेष गरेर श्रावण महिना अझै बढी प्रिय, बाह्रै महिना उत्तिकै प्रिय छन्, अझै सबभन्दा बढी बोलबम भनेर भनिने जलधारा गर्नका निम्ति अनि जलार्पण गर्नका निम्ति विशेष श्रावण महिना बढी महत्त्वपूर्ण रहेको छ।
साउन महिना र सोमबार शिवजीको पूजा गर्दा हुने धार्मिक विश्वासका कारण सोमबार मात्रै करिब 18 देखि 20 हजार भक्तजनले दर्शन गर्ने अनुमान गरिएको छ। श्रावणी मेलालाई व्यवस्थित बनाउन मन्दिर व्यवस्थापन समिति, स्थानीय आमा तथा युवा सङ्घ संस्थाहरूले दर्शन गर्न सहजताका लागि लाइन व्यवस्थापन तथा सहजीकरण गरेका थिए। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, सिद्धबाबा।